फिफा वर्ल्ड कप 2018 को म्याचहरू लाइभ हामी आफ्नो मोबाइलको युज गरेर कसरी हेर्न सक्छौँ, त्यसको एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन तपाईलाई दिन गइरहेको छु। र साथीहरू, यो सबभन्दा सजिलो र अफिसियल तरिका हो। यसको युज गरेर तपाईले फिफा वर्ल्ड कप 2018 को लाइभ म्याचहरू जुन रसियाबाट टेलिकास्ट हुन्छ र त्यसको अफिसियल र एचडी भिडियोहरू एचडी क्वालिटीमा त्यो म्याचहरूलाई तपाईले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। फिफा वर्ल्ड कप 2018 को लाइभ म्याचको मजा लिनको लागि हामी आफ्नो मोबाइलमा एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ र एप इन्स्टल गर्नको लागि हरेक एन्ड्रोइड मोबाइलभित्र के हुन्छ, एउटा प्ले स्टोरको अप्सन हुन्छ। हामी प्ले स्टोर ओपन गरौँ। यो प्ले स्टोर ओपन गरिसकेपछि तपाईले के गर्नु पर्यो, गुगल प्ले भनेर देख्नुहुन्छ। यहाँनिर सर्चमा तपाईले सोनी लिभ भनेर टाइप गर्नुहोस्। सोनी लिभ टाइप गरिसकेपछि यहाँ इन्स्टलको अप्सन देखिनेछ, यसलाई इन्स्टल गरिदिनुहोस्। यो ओपन भइसकेपछि हामी फिफा वर्ल्ड कप 2018 को लाइभ म्याचको मजा हामी कसरी लिन सक्छौँ त्यो कुरा म तपाईलाई बताउने छु। साथीहरू, यो एप इन्स्टल भइसकेको छ, यसको लागि अब ओपन गरौँ। र ओपन भइसकेपछि अब हामी कसरी वर्ल्ड कपको लाइभ म्याच हेर्ने त्यो अप्सन म तपाईलाई देखाउँछु। र सोनी लिभको एप ओपन हुनको लागि हामीसँग के पर्मिसन माग्छ, अब यसलाई अलाउ गरिदिउँ। अलाउ गरिसकेपछि यो एप बिल्कुल ओपन भइसकेको छ। अब यसबाट अब हामी कसरी वर्ल्ड कपको मजा लिने, यसको लागि के गर्नु पर्यो, होमसँगैको यहाँ तिनवटा अप्सन तपाईले देख्नुहुन्छ, तिनवटा लाइनिङ अप्सन छ यहाँ। र यसपछि हामी जानु पर्यो स्पोर्ट्समा र यहाँ तपाईँ देख्न सक्नुहुन्छ 2018 FIFA World Cup Russia। अब यसलाई हामी ट्याप गरौँ र यसलाई ट्याप गर्दाखेरि एउटा इरर आएको छ हाम्रो मोबाइलमा। यो हाम्रो लोकेसनले गर्दाखेरि यो म्याच अथवा यो टेलिकास्ट हाम्रो कन्ट्रीमा प्ले हुन सम्भव छैन यसले भनिरहेछ, तर पनि म यसलाई सम्भव गरेर देखाउँछु। त्यो एउटा सानो ट्रिक हो। अब के गर्नुहोस् भने यसलाई ब्याक गरिदिनुहोस् र फेरि जानुहोस् प्ले स्टोरमा। प्ले स्टोरमा गइसकेपछि अब तपाईँले अर्को एउटा सानो एप डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम हो VPN, virtual private network भनिन्छ। भर्चुअल प्राइभेट नेटवर्क के हो, कसरी काम गर्छ, यसको भिडियो पनि म पछि बनाएर हाल्नेछु। र यसको इन्फर्मेसन लिनको लागि तपाईँ लर्न नेपाल च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। साथी, अब हामी VPN install गरौँ। VPN ले के गर्छ, हाम्रो मोबाइललाई हामी नेपालमै भए पनि हाम्रो मोबाइललाई चाहिँ अरू रिजनमा बसेर हामीले वाच गरिरहेको जस्तो देखाइदिन्छ। जस्तै हामी अब नेपालमै भए पनि हामी इन्डिया अथवा या फरेन कन्ट्रीहरूको रिजन हामी सिलेक्ट गर्छौँ, जसबाट के हुन्छ, जुन एप हुन्छ हाम्रो मोबाइलमा त्यसलाई के फिल हुन्छ भने हाम्रो मोबाइल चाहिँ अरू नै कन्ट्रीमा बसेर त्यो एपलाई चलाइरहेको हो भन्ने फिल हुन्छ। VPN को मेन काम भनेको त्यही नै हो। र यसको लागि यसलाई ओपन गरौँ। यहाँ ट्याप गरेँ, ट्याप गरिसकेपछि यसलाई इन्स्टल गर्छु म, फेरि एक्सेप्ट गर्छु र यसलाई इन्स्टल हुन दिन्छु। र इन्स्टल भइसकेपछि अब हामी रिजन कसरी चेन्ज गर्यौँ VPN बाट र कसरी सोनी लिभबाट वर्ल्ड कप 2018 को लाइभ मजा लिने, फिफा वर्ल्ड कप 2018 जुन रसियामा भइरहेको छ त्यसको लाइभ मजा कसरी लिने आफ्नो मोबाइलबाट सोनी लिभ एपको युज गरेर। अब त्यसको लागि म तपाईँलाई अब सजिलो अप्सन अब धेरै छैन। एप इन्स्टल भइसकेपछि सिम्पल यसलाई के गर्नुहोस्, ओपन गरिदिनुहोस्। र यहाँ हामीले के गर्नुपर्ने हुन्छ, I agree, yes agree गर्नु पर्यो। एग्री गरिसकेपछि अब तपाईँले के गर्नु पर्यो, यसलाई स्टार्ट हुन दिनुहोस् र ओपन लिङ्क यहाँ तपाईँ देख्न सक्नुहुन्छ ओपन। साथी, तपाईँ यहाँ देख्न सक्नुहुन्छ ट्याप टु कनेक्ट भनेको छ, तर कनेक्ट गर्नुभन्दा अगाडि तपाईँ यहाँ एउटा ग्लोबल सिम्बल छ, यहाँ ट्याप गर्नुहोस्। यहाँ ट्याप गरिसकेपछि तपाईँले कन्ट्रीहरू देख्नुभयो, यहाँ थुप्रै कन्ट्रीहरू छ। अब म इन्डियाको एप चलाउने हो, सोनी लिभ भनेको इन्डियन एप हो, त्यही भएर म इन्डिया सिलेक्ट गरिदिन्छु। अब इन्डिया सिलेक्ट गरेर ओके गरिदिउँ। भनेपछि यहाँ जो इन्डियाको झन्डा आइसकेको छ। अब यसले कनेक्ट, अब यहाँ कनेक्टिङ पनि भइरहेको छ, कनेक्टेड, ओके, हाम्रो काम सकियो, यो VPN को काम सकियो। अब यसलाई छोडिदिनुहोस्। अब जानु सोनी लिभ एपमा। अब हामी के गर्नु पर्यो, सोनी लिभ एपलाई फेरि ओपन गर्नु पर्यो। सोनी लिभ ओपन गरिसकेपछि यहाँ होमको भन्दा अगाडिको यता अप्सनमा जानु पर्यो, सेम अघिको जस्तै स्पोर्ट्समा जानु पर्यो, 2018 फिफा वर्ल्ड कपमा जानु पर्यो। यहाँ हामी टच गरौँ। यहाँ टच गरिसकेपछि